अचानक यसरी फुट्यो कि कन्डम, मानिलिउँ लामो तपस्यापछि म गर्भवती भएँ। कवितालाई वेश्यालय होइन, ध्यान आराधना गर्ने पवित्र स्थल बनाउनुपर्छ भन्ने लाग्छ एउटा इमान्दार कविले। चुल्ठोमा चुल्ठोमा सिउरेर चमेली गुराँस आफ्नै मात्र नभन्नु, छातीमा छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नभन्नु, हत्केलामा बोकेर माटो देश आफ्नै मात्र नभन्नु, देश नभएर पनि खुसी छन् बादलका लस्करहरू। नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने हो, विश्व बजारमा चाहिँ नेपाली साहित्यको उपस्थिति, नेपाली साहित्यको प्रतिस्पर्धा गराउने हो भन्ने नै हो। घरबारीको निदाल रोएपछि घरबाट सखारै निस्किएको हुँ नयाँ क्रान्तिको बाटोमा, तिमी शोषक नहुँदो हो त कसम हजुर म क्रान्तिकारी हुने थिइनँ। हामीले एउटा स्टेज कार्यक्रम बराबर जस्तै 15-20 हजार लिँदा पनि हामीलाई पुग्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। मोबाइल पार्टी टिभीको सेलिब्रेटी टकमा स्वागत छ। म पवित्रा बाहिङ। आजको बसाइमा हामी साहित्यिक विषयमा रहेर छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली साहित्यका युवा कवि उत्तम लिम्बू। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भर्खरै मात्र तपाईँको कन्डम फुटेपछि कविता बजारमा आएको छ र यो हामीले सामाजिक सञ्जालमा विवादमा पाएका छौँ। यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
यो विवाद भन्दा पनि एउटा बहस भनौँ। यो मैले गोल्डन टिभीमा दिएको एउटा इन्टरभ्यूको क्रममा मैले त्यो भिडियो सेयर गरिसकेपछि चाहिँ साथीहरूले एउटा कमेन्ट मार्फत एउटा बहस सुरु गर्नुभयो। साथीहरू, सर्वप्रथम त यो कुरा भनिरहँदाखेरि यो कुराले कोही साथीहरूलाई यदि छुन्छ भने, सम्बन्धित साथीहरूलाई दुख्छ भने सर्वप्रथम त म प्रति भएको मिसअन्डरस्ट्यान्डिङले चाहिँ तपाईँहरूलाई चाहिँ कुनै गुनासो फिल हुन्छ भने सर्वप्रथम म हृदयदेखि नै हार्दिक क्षमा माग्न चाहन्छु। र अर्को कुरा के छ भने साथीहरूको कुरामा म कहाँनिर सहमत छु भने साथीहरूले भन्नुभयो, के चाहिँ भन्नुभएको छ भने म यहाँ जस्ताको तस्तै भन्छु, यहाँ स्क्रिनसट गरेर पनि ल्याएको छु मैले। उहाँहरूले भनेको माथिल्लो कुरामा म एकदमै धेरै सहमत छु, 100% सहमत छु। जुन कुरामा म उहाँहरूको कुरामा म विपक्षमा बोलेको छैन। उहाँहरूले मेरो प्रिय मित्र एकदमै म उहाँलाई आज एकदमै धेरै सम्झिरहेको छु र म उहाँसँग कुनै पनि भोलिका दिनमा पनि कुनै इगो पनि राखेर हिँड्ने छुइनँ, कुनै पनि उयो गरेर हिँड्ने छैन। तथापि पनि साथीहरूले यो बहसको विषयलाई ल्याएको कारणले गर्दाखेरि उहाँहरूले गर्नुभएको उठाउनु भएको प्रश्नमाथि मेरो पनि अर्को प्रश्न भएको कारणले गर्दाखेरि म यो कुरालाई क्ल्यारिफाई गर्न खोजिरहेको छु। उहाँले भन्नुभएको छ कविता भन्ने कुरा यही कन्डम फुटेपछि भन्ने कवितालाई लिएर भन्नुभएको छ चाहिँ कविता भन्ने कुरा एउटा कविको प्रार्थना हो, साधना हो, ईश्वर हो। यस्ता शब्दहरू प्रयोग गर्न नै नपाइने भन्ने होइन, तर सौन्दर्यसहित प्रयोग हुनु पर्यो। यो कुरामा म एकदमै 100% सहमत छु र यो कुरालाई जो कुरा उहाँले भन्नुभयो यो कुरालाई म सेल्युट पनि गर्न चाहन्छु। तर अर्को कुरा कहाँ छ भने उहाँले के भन्नुभएको छ भने कवितालाई वेश्यालय होइन, ध्यान आराधना गर्ने पवित्र स्थल बनाउनुपर्छ भन्ने लाग्छ एउटा इमान्दार कविले। यहाँनिर कोट गर्नुपर्ने कुरा छ, एउटा इमान्दार कविले भनेर यति धेरै मिठो गरी सम्बोधन पनि गरिसक्नु भएको छ मलाई, भनेपछि कवितालाई वेश्यालय बनाउने होइन भनेर भन्नुभएको छ। ल, मेरो कन्डम फुटेपछि अहिलेसम्म मैले प्रयोग गरेको अलिकति थोरै समाजलाई अलिकति अपाच्य हुने शब्द होला कन्डम, तर मलाई त त्यस्तो अश्लील पनि लाग्दैन। तर त्यो मात्रै थियो। तर त्यो कन्डम फुटेपछि भन्ने कविता आफैमा त्यो के अरे अश्लील पनि होइन। तर साथीहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति इङ्गित गरेर भने जस्तो लाग्यो। यो एउटा इमान्दार कविले चाहिँ कवितालाई चाहिँ वेश्यालय बनाउने होइन, आराधना गर्ने पवित्र स्थल बनाउनुपर्छ भन्ने लाग्छ एउटा इमान्दार कविले भनिरहँदाखेरि त्यो कुरालाई चाहिँ मलाई नै छोयो। जस्तै उहाँहरूले पछाडि आएर भन्नुभयो मैले यो कुरामा कसरी मैले कुन मेरो कविता कन्डम फुटेपछि कसरी अश्लील छ भनेर भन्ने प्रश्न गरिरहँदाखेरि उहाँहरूले भन्नुभएको छ हामीले मिडियाले दिनुभएको तपाईँलाई उपनाम दिनुभएको कुराप्रति गरेको भन्नुभएको छ। तर त्यो त दिनुभयो, तर यो मुनिको लाइन कोट गर्नु जरुरी छ। कवितालाई वेश्यालय होइन, ध्यान आराधना गर्ने पवित्र स्थल बनाउनुपर्छ भन्ने लाग्छ एउटा इमान्दार कविले भनेपछि त्यो त मैले चाहिँ कवितालाई उशृङ्खलतिर लगे जस्तो लाग्यो यो इमान्दार कविले भनेर सम्बोधन गरेर। र यो कुरा भनिरहँदाखेरि मलाई चाहिँ त्यसरी नभनिदिए हुन्थ्यो जस्तो लाग्छ। मैले चाहिँ कन्डम फुटेपछि भन्ने कवितामा कहीँ पनि अश्लील छ भन्ने लागेको पनि छैन। र यदि यहाँहरूले मिडियालाई नै इङ्गित गर्नुभएको हो भने पनि अब मेरो मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, यहाँहरूप्रति क्षमा प्रार्थी पनि छु।
यो तपाईँको कविता चाहिँ कसरी विवादित बन्यो, यस हामीलाई पनि सुनाइदिनुहोस् न।
यो विवादित भन्दा पनि अलिकति अब उहाँहरूले त्यो झट्टै राखेको उयो हेर्दाखेरि मैले साथीहरूले यो कवितालाई अश्लील भन्नुभएको भन्ने लाग्यो र उहाँहरूले त्यो मुनिको लाइनले गर्दाखेरि त्यसलाई नै भनिएको पनि हो। पछाडि उहाँहरूले त्यो सच्याउनुहुन्छ भएको पनि छ, हामीले चाहिँ के अरे मिडियालाई कोट गरेको हो भनेर। यो प्रति पनि मैले उहाँहरूलाई भनिसकेको छु, मबाट भएको गल्ती पनि क्षमा चाहन्छु भनेर। र चाहिँ यो कविता म अश्लील भन्दा पनि बढ्ता धेरै यो समयको क्रान्तिकारी कविता भनेर मान्छु। यो कवितालाई वाचन गर्न चाहन्छु, कन्डम फुटेपछि।
अचानक यसरी फुट्यो कि कन्डम, मानिलिउँ लामो तपस्यापछि म गर्भवती भएँ। अचानक यसरी फुट्यो कि कन्डम, मानिलिउँ लामो तपस्यापछि म गर्भवती भएँ। मलाई नपुंसक भन्नेहरू याद राख्नुहोस्, म घाम जन्माउन खोज्दैछु। एक मुठी उज्यालो खोज्न वर्षौँदेखि अँध्यारो बाँचेको म, जसको लागि कतिपटक वेश्या भएँ आकाश साँची छ, जसको लागि कतिपटक पुतली भएँ माटो साँची छ। हिँड्न खोज्दा बाटो छेक्नेहरू, उठ्न खोज्दा खुट्टा तान्नेहरू, सम्झिदिनु एउटा लामो यात्रा भिरबाट सुरु हुँदैछ। मलाई लड्यो सम्झिनेले यो पनि नभुल्नु कि उमर काँचीको पात हो, जो खसेपछि फेरि उम्रन्छ। उकालो देखेर लर्खराउने खुट्टाहरूले यो पनि हेरिराख्नु, मर्दै हेरेको चिचिमिरा कसरी उड्ने कोसिस गर्छ। धन्यवाद।
पक्कै पनि एकदमै सान्दर्भिक कविता वाचन गर्नुभयो छ पनि। र तपाईँको आगामी एकल कविता वाचन हुँदैछ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिले कुरा यो एकल कविता गोल्डन कविता कन्सर्ट 2018 जो सम्भव हुँदैछ, सम्पन्न हुँदैछ, यो चाहिँ गोल्डन टिभी परिवारलाई चाहिँ मेरो हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो चाहिँ अर्गनाइज गरिदिनु भएको छ, फेरि पनि दिलैदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यही चैत्र 11 गते आइतबारको दिन चाहिँ हाम्रो रक हाउस क्याफे रातो पुलमा चाहिँ 1 बजेदेखि मेरो एकल प्रस्तुति गोल्डन कविता कन्सर्ट हुँदैछ। सम्पूर्ण मेरो शुभचिन्तक, मेरो फलोवर्स, मेरो श्रोता सबै सबै मलाई माया गर्नुहुनेहरूलाई फेरि पनि यो हजुरहरूको मिडिया मार्फतबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
तपाईँ युवा कवि हुनुहुन्छ, यो साहित्यिक क्षेत्रमा कहिलेदेखि तपाईँले कलम चाल्न सुरु गर्नुभयो?
कविता लेख्न थालेको त मेरो लगभग लगभग एक दशक क्रस भइसक्यो। मैले कविता त्यति बेला कविता भनेर जान्दिनँ पनि थिएँ, अझै पनि कति मैले 100% कविता भनेर जानेको छुइनँ। तथापि पनि कविता भन्ने कुरो के रहेछ भन्ने कुरा बुझ्ने सिलसिलामा छु। मैले कक्षा 4 देखि कविता लेखेको हो। त्यो हिसाबमा मैले 10-12 वर्ष भयो कविता लेखेको भनौँ।
कक्षा 4मा त सानै हुन्छ, त्यो बेलामा अब आफ्नो के कस्तो भन्ने मानसिकता पनि हुँदैन, तर तपाईँमा चाहिँ कसरी आयो म कविता लेख्छु भन्ने मानसिकता?
मैले अघि नै पनि भनिसकेँ, मैले कविता भनेर त्यति बेला जानेको पनि थिइनँ र मैले कविता नाम भनी टोपलेर चाहिँ एउटा लेखाएको थिएँ। त्यो पछाडि त्यही कवितालाई कक्षा 8मा गएर स्कुल स्तरीय कविता प्रतियोगितामा चाहिँ भाग लिँदाखेरि मेरो कविता प्रथम भएको हो।
तपाईँले अरू पनि धेरै कविताहरू लेखिसक्नु भएको छ, जुन तपाईँ हाम्रो श्रोताहरूलाई एउटा कविता सुनाइदिनुहोस् न, वाचन गरिदिनुहोस् न।
हस्, यो दर्शक श्रोताले सुनिदिनु भएको कविता छ अर्को युगका स्वरहरू, यो कविता वाचन गर्छु। चुल्ठोमा चुल्ठोमा सिउरेर चमेली गुराँस आफ्नै मात्र नभन्नु, चुल्ठोमा चुल्ठोमा सिउरेर चमेली गुराँस आफ्नै मात्र नभन्नु, छातीमा छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नभन्नु, हत्केलामा बोकेर माटो देश आफ्नै मात्र नभन्नु, देश नभएर पनि खुसी छन् बादलका लस्करहरू, देश नभएर पनि स्वतन्त्र छन् चराका हुलहरू, देश नभएर पनि हाँसेका छन् फुल नभनिएका फुलहरू, एउटै रुखले सत्य थाम्ने भए किन उम्रनु हजार वृक्षहरू, एउटै साँझले जुनी बित्ने भए किन उदाउनु लाख दिनहरू। साथी सुकेको हाँगा टेकेर कसरी माथि चढ्नु, जमिनमा टाउको जोतेर कसरी आकाश हेर्नु। सम्झिनुहोस्, अन्त्य हुँदैछ छेपराको शताब्दी, जो अँध्यारोमा घर बनाउने सपना देख्छ र उज्यालोमा बिर्सन्छ। रात रात ओभाएपछि तारा थन्काइराख्नु पर्दैन, जस्तै कि झरिरहेछ आँगाबाट डेट एक्सपायर पतिङ्गर। रुखलाई यो थाहा छ शीतल बाँड्न नयाँ पातहरू चाहिन्छ, मनमा घाम राख्नुपर्छ, संसार उज्यालो देखिन्छ जब भुइँको धुलो माटो हुनेछ, जब भुइँको धुलो बाटो हुनेछ, सायद साबित हुनेछ ढुङ्गा सिर्फ ढुङ्गा मात्र होइन, ईश्वर पनि हो। चाल्नुहोस् केही कदमहरू, सिक्नुहोस् केही आयामहरू, जस्तै कि हेर्नुहोस् कमिलाको एकता कसरी उचाल्दैछ झुसिल किरा, हेर्नुहोस् गौँथलीको मेहनत कसरी बनाउँदैछ घर, हेर्नुहोस् चराको निरन्तरता कसरी सिन्का सिन्का जोडेर मजबुत पार्दैछ गोड। साथी आफ्नै नङ्ग्रा जोतेर आफ्नै घरबारीको बाँझो फोर्नु, फुटाएर आफ्नै पसिनाले अहमका डल्लाहरू अलिकति उमार्नु, आफ्नै करेसामा रायोको साग, बस देश बनाउनु पर्दैन, देश आफै बन्नेछ। धन्यवाद।
तपाईँले नेपालको सन्दर्भमा साहित्यिक अवस्था कस्तो देख्नुभएको छ?
हिजोका दिनहरूमा भन्दा आज आएर चाहिँ साहित्यिक स्थिति बहुत धेरै चेन्ज भइसकेको छ जहाँसम्म लाग्छ।
अहिले आएर चाहिँ हिजोको भन्दा धेरै परिमार्जित पनि भइसकेको छ। त्यो भएको हिसाबले गर्दाखेरि हिजोका दिनहरूमा कविहरू, लेखकहरू धेरै दयनीय स्थितिमा चाहिँ जो सकिनुभयो, तर आज आएर त्यो चेन्ज भइसकेको छ। धेरैलाई प्रश्न उठ्न सक्छ, कविता लेखेर अथवा साहित्यमा कलम चलाएर बाँच्न सकिन्छ वा सकिँदैन भन्ने प्रश्नहरू उठ्न सक्छ। अवश्य सकिन्छ, मेरो दृष्टिमा अवश्य सकिन्छ। म स्वयं अनौपचारिक रूपमा कविता लेखेर मेरो कुनै पनि अर्को जब छैन, म कवितै लेखेर बसेको छु। अब अनौपचारिक रूपमा म कविता लेखेकै कारण आजसम्म यसरी बाँचेको छु। कविता लेखेकै कारण चाहिँ मेरो गुजारा चलेको छ भनेपछि धेरै डिफ्रेन्स भइसकेको छ। अब हिजो चाहिँ बन्द कोठाभित्र मात्रै चाहिँ कविताहरूको एउटा कार्यक्रम हुन्थ्यो भने अहिले बाहिर निस्किसकेको छ। जस्तै कविता कन्सर्ट भनेर जो बाहिर निस्किएर चाहिँ एउटा लेखकलाई चाहिँ एउटा पारिश्रमिक दिएर कविता वाचन गराउनु पनि धेरै सुखद कुरा हो जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभयो पारिश्रमिक दिएर कविता वाचन गराइन्छ, यसरी पनि पुग्छ एकजना कविलाई भन्नुभयो। कस्तो छ त पारिश्रमिक?
यो कस्तो छ भने जस्तै यो सुरुवात भएको धेरै पनि भएको छैन। जस्तै हिजोका दिनमा उत्तम लिम्बू जसरी बाँचिरहेको छ कविता लेखेर भन्ने कुरा यो अनौपचारिक रूपमा हो। जस्तै मैले त साहित्यिक कार्यक्रमभन्दा धेरै गैर साहित्यिक कार्यक्रमहरूमा हिँडेको छु र गैर साहित्यिक कार्यक्रममा भन्दा धेरै मानिसहरूले पारिश्रमिक गैर साहित्यिकमा दिन्छ। मैले अगाडि योभन्दा अगाडि मेरो यति रेट हो, मलाई यति दिनुहोस् भनेर कहिले पनि भनेको छैन। तर अर्गनाइजरहरूले मलाई त्यहाँ स्वयं कविता वाचन गरिसकेपछि मेरो गुजारा चल्ने सम्मको चाहिँ पारिश्रमिक लेखककोष मेरो चाहिँ सम्मान स्वरूप दिनुभएको छ, त्यसैले बाँचिराखेको छु। र अब चाहिँ आएर एउटा ब्रान्ड बनाउनुपर्छ, औपचारिक रूपमा चाहिँ एउटा रेट बनाउनुपर्छ भन्ने अभ्यासमा चाहिँ म जुटिराखेको छु।
तपाईँले कति लिनुहुन्छ पारिश्रमिक?
अहिलेको अवस्थामा जस्तै कविता वाचन गरेर कविलाई जस्तै गीत सङ्गीतमा जस्तो प्रोफेसनल गीत सङ्गीतमा जस्तो चाहिँ तपाईँको हाई रेट हुँदैन कवितामा, किनभने यो एउटा सुरुवात हो जो चाहिँ एकदम ग्रास लेभलबाट सुरु हुँदैछ भनेपछि जस्तै अहिलेको स्थितिमा हेर्दाखेरि हामीले एउटा स्टेज कार्यक्रम बराबर जस्तै 15-20 हजार लिँदा पनि हामीलाई पुग्छ, त्यतिले पनि हामी बाँच्न सक्छौँ। त्यो हो।
भनेपछि अहिलेको युवाले 15,000 कमाउनुहुन्छ भन्ने
त्यसो भए तपाईँले 15,000 कमाउनुहुन्छ। त्यसो भए तपाईँको एउटा कन्सर्ट बराबर 15 देखि 20 हजार हुन्छ पारिश्रमिक।
त्यो अभ्यासमा छु। अब जस्तै हिजो मैले जस्तै अनौपचारिक रूपमा लिएको छु, अब औपचारिक रूपमै अगाडि नै एग्रिमेन्ट गरेर लिने कुरा मात्रै हो। जस्तै मैले हिजो नै त्यो लिइसकेको छु भनेपछि अब त औपचारिक रूपमा एग्रिमेन्ट गरेर लिने कुरा मात्रै हो।
अब चाहिँ कस्तो हुन्छ त कवि उत्तम लिम्बूको पारिश्रमिक?
त्यही हो, जस्तै अघि नै भनिसकेँ मैले 15देखि 20 हजार दिनेहरूले जस्तै 25-30 हजार पनि दिनु होला। अझ राम्रो अर्गनाइजरले हो भने जस्तै गैर साहित्यिक अलिकति एडभान्स अलिक धेरै आर्थिक उयो चाहिँ उयो भएकोले 50,000 पनि दिनु होला स्रष्टाको सम्मानमा, होइन? त्यो जति पनि हुनसक्छ। तर अहिले चाहिँ अहिलेको स्थितिलाई हेर्दाखेरि चाहिँ मलाई 15,000 मात्रै एउटा स्टेज प्रोग्राम बराबर भयो भने पनि म बाँच्छु जस्तो लाग्छ मलाई।
भोलिको दिनमा तपाईँ कस्तो खालको साहित्यकार बन्न चाहनुहुन्छ?
त्यही हो, मैले चाहिँ नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने मेरो अरू इन्टरभ्यूमा पनि हेर्न सक्नुहुन्छ। नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने हो, विश्व बजारमा चाहिँ नेपाली साहित्यको उपस्थिति, नेपाली साहित्यको प्रतिस्पर्धा गराउने हो भन्ने नै हो। त्यही हो, भोलि सम्भव होला नहोला तर डेस्टिनेसन भने धेरै दूरको छ। त्यही भएको हिसाबले गर्दाखेरि विश्व सामु नै प्रतिस्पर्धा गर्ने हो। हामी एकअर्कामा जस्तै हामी एकअर्का जस्तै नेपाली दाजुभाइ चाहिँ एकअर्कामा चाहिँ हाम्रो उयसको बारेमा चाहिँ प्रतिस्पर्धा गर्नुभन्दा पनि, सिर्जनामा प्रतिस्पर्धा गर्नुभन्दा पनि आएर सबैजना हातेमालो गरेर चाहिँ नेपाली कवितालाई अन्तर्राष्ट्रियकरण गर्नमा जुटौँ, यही भन्न चाहन्छु।
तपाईँले भन्नुभयो अब क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा ध्यान दिनुपर्छ भनेर। अब यो हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ कस्तो युवाहरू आउनुपर्छ अब नयाँ कविहरू भनेर तपाईँले भन्नुहुन्छ?
नयाँ कविहरू धेरै हुनुहुन्छ, अहिले नै पनि आउनुपर्छ मैले भनिराख्नै पर्दैन। जस्तै 101 कविहरू हुनुहुन्छ, जस्तै हाम्रो समकालीन साथीहरू पनि हुनुहुन्छ। समकालीन साथीहरू मैले यहीँबाट पनि फेरि पनि सम्झिन चाहन्छु। बहसको विषयमा जो जस्तो भयो त्यो इगोको रूपमा होइन, एउटा बहसको रूपमा लिउँ। जस्तै नवीन प्यासी, विष्णु सन्यास लगायतका विभिन्न धेरै साथीहरू हुनुहुन्छ हाम्रो समकालीन साथीहरू, उहाँहरू सशक्त कविता लेखिरहनु भएको छ। अन्य साथीहरू पनि हुनुहुन्छ, निरज दाहालहरू लगायतका अन्य धेरै साथीहरू हुनुहुन्छ हाम्रो समकालीन साथीहरू। अरू पछिल्लो हामीभन्दा केही पछिल्लो अलिकति जुनियर पुस्ता पनि एकदमै शक्तिशाली रूपमा आइराख्नु भएको छ। सबैजना राम्रै छ, मैले यो आउनुपर्छ भन्ने जरुरी नै छैन।
तपाईँ आफै पनि एक युवा कवि हुनुहुन्छ, तपाईँलाई मनपर्ने नेपालको एकजना कविको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
नेपालमा मनपर्ने कवि भन्दाखेरि अब सबैले धेरैले यसको उत्तर मैले दिएकै जस्तो दिनुहुन्छ, तर एउटा कुराले चाहिँ म सधैँ अचम्मित भइरहन्छु।
त्यो बेलाको चेतनामा, त्यो बेलाको मानसिकतामा, त्यो बेलाको समयमा, त्यो बेलाको परिवेशमा चाहिँ महाकवि देवकोटाले कसरी त्यो कुराहरू लेख्नुभयो भन्ने चाहिँ सधैँ मनमा खड्किरहन्छ।
उहाँको एउटा कविता वाचन गरिदिनुहोस् न।
उहाँको कविता त मलाई त्यति धेरै याद छैन। जस्तै मैले पागल कविता, भिखारी कविता, जस्तै हेर भिखारी अडी अडी आयो, करुण दृष्टिले नजर उठायो, यो कविताहरूको लाइनहरू केही चाहिँ मनमा छ। मुना मदन त तपाईँले नै पढ्नु भएको छ होइन, जस्तै अब अरू लाइनहरू तपाईँले सबैले सुन्नै भएको छ, त्यो भनिराख्नु जरुरी छैन। त्यही हो, उहाँको त सबैले पढेकै छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै एउटा तपाईँको कविता हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ। सर्वप्रथम त यति धेरै कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यो तपाईँको मोबाइल पार्टी अनलाइन मिडियालाई प्रति चाहिँ धेरै धेरै आभारी छु। तपाईँप्रति, हाम्रो प्रकाशजीप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र एउटा छोटो कविता, सानानीको लात च्यातेर, सानानीको लात च्यातेर पछ्यौरीको झन्डा बनाउने रहर थिएन, बाबुको फाँसी बोकेर घरबारीको निदाल रोएपछि घरबाट सखारै निस्किएको हुँ नयाँ क्रान्तिको बाटोमा, तिमी शोषक नहुँदो हो त कसम हजुर म क्रान्तिकारी हुने थिइनँ। धन्यवाद।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको साहित्यिक भलाकुसारी यहीँ समाप्त भएको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई? कृपया सुझाव सल्लाह भए कमेन्ट बक्समा लेखिदिनुहोला र मोबाइल पार्टी टिभीलाई सब्सक्राइब गरिदिन पनि नभुलिदिनुहोला। धन्यवाद, नमस्कार।